सरकार बनाएको 6 हप्ताभित्र
6 हप्ताभित्र
भारतले त्रिभुवन एयरपोर्ट कब्जा गर्छ।
भारतले।
उसले अमेरिकनहरूलाई यहाँ उसले भेनेजुला क्याप्चर गर्न हुने ट्रम्पलाई रोक्नलाई चाइना र भारतले त्रिभुवन एयरपोर्ट क्याप्चर किन गर्छ भन्नुहुन्छ भने अमेरिकनहरू आउने बाटो त्यही एउटा त्रिभुवन बाटो, त्रिभुवन एयरपोर्ट मात्रै हो नि त, हो कि होइन? त्यो नै भारतले कब्जा गरेर।
तपाईँको यो अनुमान मात्रै हो कि कतैबाट सूचना पाउनुभयो?
म भू राजनीतिलाई अध्ययन गर्छु, म मोदीको ठाउँमा भए के गर्थेँ भनेर त्यसरी कल्पना गर्छु भू राजनीतिमा। अस्ति 27 तारिक भएको एग्रिमेन्टले अहिले के छाप परेको छ, यसले ट्रम्पलाई कति कमजोर बनाएको छ या कमजोर बलियो बनाएको छ। अहिले ट्रम्पले बौलाएर इरानमाथि हमला गर्न खोज्दैछ।
हो। दर्शक बिना फरकै विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला देश निर्वाचनतिर हबिसक्दा पनि फेरि शङ्का उपशङ्काहरू बाँकी रहेछन्। निर्वाचन नहुन पनि सक्छ भन्नेहरू धेरै छन्। यही बिचमा केही अर्को उथलपुथल पनि हुन सक्छ, भूराजनीति बदलिन सक्छ भन्ने आशंका पनि व्यक्त भइरहेका छन् र संसद पुनर्स्थापनाको मुद्दालाई पनि यति बेला धेरैले बोकेका छन्। यही बिचमा संसद पनि पुनर्स्थापना हुन सक्छ भनिएको अवस्था छ र संसद पुनर्स्थापना गरेर सर्वपक्षीय सरकार र भू राजनीति यति बेला नेपालमा शान्ति र स्थिरताका लागि राजसंस्थाको पक्षमा भू राजनीतिले कोल्टी फेरेको सम्मको चर्चा पनि राजनीति वृत्तमा भइरहेको छ र यही विषयमा लामो समयदेखि विभिन्न अन्तर्वार्ताहरूमा भू राजनीति सकारात्मक बन्दै गएको छ। नेपालमा स्थिरता, शान्ति र सुव्यवस्थाका लागि मित्र राष्ट्रहरूले पनि सकारात्मक रूपमा पहल गरिरहेका छन् भनेर विशेष रूपमा वकालत गर्दै आउनुभएका राजनैतिक विश्लेषक श्याम बस्नेत आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यही भू राजनीति जटिलताका विषय अथवा भू राजनीति कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा आजको संवाद केन्द्रित गर्नेछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक श्याम बस्नेत। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। यहाँ के हुँदैछ, यो फरक पाटो भयो। जस्तो या त निर्वाचनतिर देश होमिएको छ, चुनावी प्रचार प्रसार तीव्र रूपमा दलहरूले आफआफ्नै गरिरहेको परिस्थिति छ, तर एकातिर अर्को चर्चा पनि हुन थाल्यो, यही बिचमा भूराजनीतिले कोल्टे फेर्न सक्छ या भूराजनीति रूपमा नेपालको राजनीतिमा अर्को उथलपुथल हुन सक्छ भन्ने आवाज पनि उठिरहेका छन्। तपाईँले के देख्नु भएको छ, केही सम्भावना छ?
होइन, भू राजनीति त शान्ति र स्थिरतापट्टि छ, त्यसमा कुनै दुई मतै छैन। होइन, शान्ति र स्थिरता यो चुनावले दिन्छ कि दिँदैन त्यसको अध्ययन हाम्रो दुईटा छिमेकीले गरि नै राखेको छ।
हजुर।
अस्ति 27 तारिक जनवरी चाहिँ युरोपियन युनियन र भारतसँगको अहिलेसम्मको सबैभन्दा ठुलो trade, energy, defence, education, health, technology सबै विषयमा एउटा सम्झौता भएको छ। त्यसले भारतमा 15 वर्षमा 15,000 करोड डलर निवेश गर्ने उनीहरूको प्रोग्राम छ। त्यसले शिक्षा क्षेत्र पुरा खुला गरिदिन्छ युरोप भारतीय बजारको लागि। हामी भारतसँग टाँसिएका छौँ। भारत र चीनको बिचमा शान्ति र स्थिरता चाहिएको छ नेपालमा।
हजुर।
त्यो आउँछ कि आउँदैन त्यो हेर्न एउटा बाँकी छ। भू राजनीति दुईटा शक्ति छ। एउटा नेपालमा यही पुरानो व्यवस्थालाई कायम गरेर यसै मार्फत भारत र चीनलाई लडाउने एउटा शक्ति छ भने अर्को शान्ति र स्थिरता कायम गरेर नेपालको उन्नति सँगसँगै दुईटा महान छिमेकीहरू बिचको समन्वय गर्ने शक्तिको रूपमा नेपाल डेभलप भएको हेर्न चाहन्छ क्या।
हजुर।
समन्वय भनेको मतलब के हो भनेदेखि भोलि चीन र भारत बिचको कनेक्टिभिटी सबैभन्दा सजिलो कतैबाट छ भने त्यो नेपालबाट छ।
हजुर।
तपाईँको उत्तराखण्डबाट पनि छैन, तपाईँको अरुणाचल प्रदेशबाट पनि छैन। सबैभन्दा सजिलो नेपालबाट छ। त्यस कारणले नेपालमा शान्ति र स्थिरता खोजेको छ। यो चुनावले दिन्छ कि दिँदैन? मैले अहिले यो चुनाव हेर्दाखेरि यो व्यवस्था र यो व्यवस्था विरोधी चुनाव हुँदैछ जस्तो लाग्छ। अब तपाईँ मलाई भन्नुहोला व्यवस्था विरोधी शक्ति खै त, कुन चाहिँ पार्टी हो व्यवस्था विरोधी? किनभने जति पार्टी गएका छन्, जतिजना उम्मेदवारले आफ्नो नाम दर्ता गरेर चुनाव लड्न मैदानमा गएका छन्, ती सबै यही संविधान यही व्यवस्था मानेर गएका छन् नि त। विरोध गर्ने चाहिँ एउटा अहिले दुर्गा प्रसाई बाहिर उभिराखेका छन्, बाहिर नै उनले आन्दोलन गरिराखेका छन्, हो कि होइन?
हजुर।
तर यही चुनावबाट नै यो व्यवस्थामा परिवर्तन आउन सक्ने चान्सेस छ कि छैन? मलाई लाग्छ भारतले के देखेको छ भनेदेखि यो व्यवस्थालाई सिद्ध्याउनको लागि यो व्यवस्थाको कर्णधारहरूलाई नै सिद्ध्याउनुपर्छ, जसले सपोर्ट गरेको छ। त्यसको एउटा फ्ल्यास, एउटा झलक भदौ 24 गते देखियो। त्यस बेलामा के थियो आन्दोलनकारीहरूको नारा या चाहना भनेदेखि यो जुन मूल मूल नेताहरू छन्, शेरबहादुर भए, ओली भए, प्रचण्ड भए, तिनीहरूको बहिर्गमन सँगसँगै यो व्यवस्थामा परिवर्तन आउँछ भनेर सोचेको थियो, हो कि होइन?
हजुर।
त्यसको लागि एउटा नयाँ शक्ति अगाडि आएको थियो र त्यो फ्याल्यो पनि उनीहरूले। तर त्यो जुन नयाँ शक्तिले चाहिँ सत्ता कब्जा गर्नको लागि त पुरानै शक्तिको समर्थन नभइकन त नसक्ने रहेछ भनेर कसरी देखायो भन्नुहुन्छ भने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि र नयाँ सरकार बनाउनको लागि आखिर ओलीको, शेरबहादुरको, प्रचण्डको सहमति नभइकन त बालेनले पनि सकेन नि त, सक्यो त। अब यहाँ मान्छेलाई भ्रम के छ भनेदेखि या सबैभन्दा ठुलो प्रश्न के छ भने यो चुनाव गर्ने म्यान्डेट कसले दियो त, हो कि होइन?
हजुर।
जेनजीको आन्दोलनमा त्यो म्यान्डेटै थिएन, त्यो मागै थिएन, त्यस कारणले त्यो आन्दोलन दिएको म्यान्डेट त होइन।
होइन।
तर जसले सुशीलालाई सरकार बनायो त्यसैले दियो। अब कसले बनायो? बालेनले मात्रै बनाएको सरकार त होइन यो।
होइन।
यसमा ओलीको समर्थन छ, प्रचण्डको छ, उसको शेरबहादुरको छ, तिनै पार्टीको सहमतिमा बालेनले यो सरकार बनाउन सकेको हो।
प्रचण्डको छ।
भनेपछि यही सरकारले यही 12 बुँदेको पुनर्जागरणको या पुनर्स्थापित गर्नको लागि यो चुनाव भइराखेको छ भन्ने कुरा त स्पष्ट भयो नि त।
हजुर।
अब यो देशमा परिवर्तन ल्याउनु छ, शान्ति ल्याउनु छ, स्थिरता ल्याउनु छ भनेदेखि त यो चुनावबाट नै जसरी हामीले शेरबहादुरलाई फ्याल्यो यो 24 गतेको आन्दोलनले, ओलीलाई प्रचण्डलाई फ्याल्यो, त्यसरी नै तिनवटा जनालाई फ्याल्यो भनेदेखि त यी पार्टीहरू त तितरबितर हुन्छन्, छरपष्ट हुने भयो। किन भन्नुहुन्छ भने अहिलेको एमाले भनेको ओलीलाई फ्यालिदिन सक्यो त्यहाँबाट या हराइदिन सक्यो भनेदेखि त एमाले त ओलीको हातबाट त बाहिर गयो। गगनलाई हराइदियो भने कङ्ग्रेस फेरि परिवर्तनमा जाने भयो। बालेनलाई हराइदियो भनेदेखि स्वतन्त्र पार्टी पनि तितर बितर हुने भयो। त्यसपछि एउटा नयाँ राजनीतिक परिस्थिति आउँछ र त्यसले संविधान संशोधन गर्ने अवस्था आयो। त्यस कारणले म के देख्दैछु भन्नुहुन्छ भने यो चुनावमा भू राजनीति जुन हाम्रो छिमेकीहरूको जुन चाहिँ छ तिनीहरूले अहिले कुनै आन्दोलन गर्नुभन्दा 5 नम्बर क्षेत्रमा बालेन र ओली सँगसँगै छन्, दुइटैलाई हराउनु पर्यो। सर्लाही 4मा गगनलाई हराउनु पर्यो। सिधा बाटो देखेको मैले यो हो। अब त्यो हराइदिएपछि त भोलि त नयाँ एउटा कम्बिनेसन हुन्छ क्या, त्यो चुनावको नतिजाले नयाँ कम्बिनेसन हुन्छ। अनि त्यो नयाँ कम्बिनेसनले तपाईँले भनेको जस्तो, दुर्गाले मागेको जस्तो सर्वपक्षीय भेला राखेर अनि संविधान संशोधन गरेर एउटा शान्त र स्थिर नेपालको जग बस्छ।
भनेको बालेनले हार्न पर्यो, रविले हार्न पर्यो, गगनले हार्न पर्यो होइन, राजसंस्था पुनर्स्थापनाका लागि, नत्र सम्भव छैन यिनीहरूबाट।
हो नि। राजसंस्था मात्रै होइन, यो व्यवस्थामा परिवर्तन ल्याउनको लागि यो नहारिकन, किनभने तिनटै मेन पात्र
आमूल सुधार। यिनीहरू पश्चिमबाट सञ्चालित हुन्।
पश्चिममा यो व्यवस्थालाई टिकाउँछु भनेर आएको छ। उनीहरूले आफ्ना मालिकहरूलाई हामीले यो व्यवस्था टिकाइदिन्छौँ, तिमीलाई यहाँ बेस दिन्छौँ, तिमी आएर खेल्न पाउँछौ, तिम्रो अनुकूलको सरकार हुन्छ भनेर त्यो आश्वासन नदिकन यत्रो तामझाम त भएको छैन।
एउटा प्रचण्ड पनि परे नि।
प्रचण्ड त जोकर हुन्, उसलाई त जहाँ हाले पनि हुन्छ। तपाईँको प्योर सिक्वेन्स नमिलिकन तपाईँ म्यारेज खेल्नुहुन्छ नि कहिलेकाहीँ तास त, प्योर सिक्वेन्स नमिलिकन त्यो पप्लुको के काम छ र? पहिले त सिक्वेन्स त मिल्नु पर्यो।
हो।
यी तिनजनालाई बिदाई गर्ने बित्तिकै प्रचण्ड त जे भन्यो त्यसैमा सही गर्छन् नि, जे भन्यो त्यसैमा सही गर्छन्।
ओके, अब काठमाडौँ महानगरपालिकाका पूर्व मेयर समेत रहेका भावी प्रधानमन्त्रीका रूपमा स्वघोषित गरिएका बालेन शाह सुदूरपश्चिमको यात्रा सकेर कर्णालीतर्फ लागे। सुदूरपश्चिममा एउटा अनौठो दृश्य देखियो, यहाँले पनि जानकारी पाइसक्नु भएको छ। एउटा बालेन जस्तै अर्को व्यक्ति खडा गरेर हैन, डबल रोल, एउटा फिल्ममा डबल रोल हुन्छ नि, यो जताततै बालेनको स्टन्ट मात्रै देखियो, न त योजना सुनाउँछन् जनता कहाँ पुगेर होइन, न त सपना एक किसिमले भन्यो भने पुराना नेताहरूले हामी यो गर्छौँ त भन्थे नि त, हामीलाई जिताएपछि अथवा म प्रधानमन्त्री बने पछाडि म यो गर्छु भनेर जनतालाई एक किसिमले पुरा नभए पनि आश्वासन त दिन्थे। तर बालेन त जहाँ पुगे त्यहाँ 2-4 मिनट बस्ने, नमस्कार गर्दै फर्किने मात्रै देखियो। सस्तो लोकप्रियता जसरी देखिएको छ, यसले त थप मुलुकलाई दुर्घटनातिर लैजाने देखियो नि।
त्यसैले त यो व्यवस्थालाई डिफेन्ड गर्ने, यस विषयमा यसको पक्षमा बोल्ने सक्ने न कुनै आधार छ बालेनसँग, न ओलीसँग छ, न गगनसँग छ यो व्यवस्थालाई डिफेन्ड गर्ने। किनभने 24 गते केही चिज भङ्ग भएको थियो भने यही व्यवस्था भङ्ग भएको थियो, यही संविधान भङ्ग भएको थियो नि त। संविधान सभा के प्रतिनिधि सभा भङ्ग हुनु यो व्यवस्था टुट्नु हो, नभए किन भङ्ग भयो त? तपाईँले संविधान बाहिरबाट सरकार बन्नु संविधान टुट्नु हो, त्यो त टुटेको थियो नि त। फेरि यो शक्तिले यही संविधान र यही व्यवस्थाको रक्षाको लागि यी तिनजना आएका छन्। जहाँसम्म बालेनको कुरा छ, बालेनले मुख नखोल्दाखेरि हरेक दिन झन् रहस्यमय भइराखेका छन्। अब यो त एउटा रहस्यमय पात्र भएका छन्।
रहस्यमय बन्दैछ।
यस्तो रहस्यमय पात्रलाई नेपाल जिम्मा लगाउँछ जनताले, नेपाल जिम्मा लगाउँछ, लगाउनुहुन्छ। नचिनेको तपाईँले छोरी दिनु पर्यो भनेदेखि हुने त्यो केटो, तपाईँले जसलाई ज्वाइँ भन्नुहुन्छ त्यो केटोको विषयमा त्यसको परिवार बुझ्नुहुन्छ, त्यसको योग्यता बुझ्नुहुन्छ, कति पढेको छ, के काम गर्छ, रक्सी खान्छ कि खाँदैन, चुरोट खान्छ कि खाँदैन, तास जुवा खेल्छ कि खेल्दैन, कस्तो सङ्गत छ, यो सबै नबुझिकन त दिनु नहोला नि त।
हजुर।
आज जुन किसिमको हिसाबले यिनीहरू भोट माग्न खोज्दैछन्, यो यिनीहरूको लागि काउन्टर प्रोडक्टिभ हो नि त। यो जुन अहिले जुन भिड आएको छ हेर्नलाई, तपाईँहरू जम्मा 35% मात्रै हो, भोटरको 35% हो। 35% भावनामा बग्छ, भावनामा केही क्षणको लागि मात्रै हो, अझै 30-35 दिन बाँकी छ नि त।
हो हो।
अब बिस्तारी बिस्तारी यो साँच्चै भन्यो भने सुरुदेखि नै मैले भन्ने गरेको छु, यो दुईटा सुपर पावरहरूको लडाइँ हो। यो चुनाव बालेनको होइन, यो चुनाव हर्क के अरे हर्कको होइन, यो गगन, यो अमेरिकन
बाह्य शक्तिको लडाइँ भर्सेस आरसिबी।
होइन, अमेरिकन भारतका विपक्षी दल एन्टी मोदी शक्तिहरू एकतिर र मोदीसँगको शक्ति एकतिर, यो चुनाव हो, हो कि होइन? अब मोदी शक्तिलाई चाहिँ के चाहिएको छ भने यो व्यवस्थामा परिवर्तन नल्याइकन, संविधान संशोधन नभइकन यहाँ शान्ति र स्थिरता हुँदैन भन्ने कुरा त मोदीले जब सुशीलाजीलाई समर्थनको चाहिँ शुभकामना दिए त्यतिखेरै
भन्नुभएको थियो शान्ति र स्थिरताको पक्षमा अटल सम्बन्ध।
को लागि अटल, फेरि अटल शब्द मै मात्रै हो जसले अटल शब्दलाई अहिलेसम्म समातिराखेको।
हो हो,
अटल भनेको एट एनी कस्ट हो। अब हामी हेरौँ यही चुनावबाट परिवर्तन आउन सक्ने स्थिति छ कि छैन?
छैन।
म भन्दैछु नि त यी तिनटालाई नहटाइकन चाहिँ यहाँ परिवर्तन आउँदैन है। अब सर्लाही 4 जहाँ गगन लडिराखेका छ है, त्यहाँबाट मधेसे पहाडेको कुरा 5 तारिख 5 गते बालेनहरू उहाँ जाने बित्तिकै धनुषा जनकपुरमा भाषण गर्ने बित्तिकै पहाडे मधेसीको फिलिङ सुरु भइसक्यो।
हजुर।
अहिले लेटेस्ट पहाडे मधेसीको आधारले तराईमा भोट मागिँदैछ। हेर्नुहोस् है, यसको असर कहाँ पर्छ? यसको असर 5 नम्बर क्षेत्रमा पर्छ। अब त्यहाँ के हुन्छ भने ए तराईमा 2 नम्बर प्रदेश मधेस प्रदेशमा चाहिँ तिमीहरू पहाडेलाई खेद्ने अनि हामी चाहिँ यहाँ मधेसीलाई भोट दिने भन्ने कुरा दह्रो तालले त्यहाँ उठ्छ। त्यसलाई कसलाई नोक्सान पर्छ? बालेनलाई नोक्सान पर्छ। फेरि त्यहाँ जनजाति छन्, जनजातिहरू झन् एक हुन्छन्। ए मधेसीलाई त यिनीहरू खेद्ने रहेछन् भनेदेखि हामी जनजातिलाई त पहिलेदेखि दबाइराखेको छ भन्छ र हर्कको जो क्यान्डिडेट हुन्छ त्यतापट्टि गोठ हुन्छ जनजाति। अब जनजातिले मात्रै चुनाव त ओलीलाई त हराउन सक्दैन, हो कि होइन? किनभने ओली पनि पहाडे हो। अब त्यहाँ के हुन्छ भनेदेखि ओली विरोधी भोट जुन यो बालेनलाई जानुपर्ने भोट हो, पहाडे भोट, त्यो ओली विरोधी भोट चाहिँ उसको क्यान्डिडेटको हर्कको क्यान्डिडेटकोमा पट्टि जाने बित्तिकै त दुइटैको हार्ने चान्सेस आयो कि आएन?
हजुर।
जहाँसम्म गगनको छ, गगनले त्यहाँ म पहाडेसँग भएर पनि म तिमीहरूकै गर्छु जतिसुकै भने पनि त्यहाँ त नाता गोता सबै हुन्छ। त्यो सबै गरेर जब मधेसमा मधेसी कुरा उठ्छ, यो अहिलेदेखि उठेको होइन, यो चुरे भावरको पालादेखि उठेको कुरा हो यो।
हजुर। हजुर।
मैले त चुरे भावरलाई समर्थन गरेको किनभने त्यस बेलामा मधेसीहरूले पहाडेहरूलाई मधेसबाट खेदेका थिए, यतिसम्म कि त्यहाँ मारकाटै भयो, मान्छे मरे नि पहाडीहरू मधेसीहरूले। त्यस बेलादेखि उज्रेको त्यहाँ 4 पुस्ता 5 पुस्ता बसेका पहाडे परिवारहरू उज्रेर निक्लेको छ। त्यही स्थिति आयो भनेदेखि गगनले भोट पाउँदैन। यसमा खेलिदिनको लागि भारतलाई सजिलो छ, सजिलो छ।
हो।
हेर्नुहोस्, यतापट्टि कङ्ग्रेसको जो भोट छ 5 नम्बर क्षेत्रमा, त्यो ओलीलाई जानबाट रोकेर त्यो चाहिँ हर्ककोमा हालिदिन पनि सजिलो छ। फेरि अहिले भर्खर ओलीकामा किन जाँदैन भने अहिले एउटा न्युज पेपरमा त्यो होली वाइनवाला एकनाथ ढकालको पार्टीको त्यो पैसा लिएको त प्रमाण आइसक्यो, हो कि होइन?
हजुर। हजुर।
अहिले यिनीहरू विदेशीको दलाल हो भनेर प्रचार गरिराखेको छ हर्कले। अहिले झापामा यसले ठुलो सपोर्ट पाइराखेको छ नि। हर्कको पछाडि पनि तपाईँले भिड उत्तिकै देख्नुहुन्छ, हो कि?
हजुर।
हर्क रहस्यमय क्यारेक्टर पनि होइन। त्यसकारण हर्क अहिले 5 नम्बर क्षेत्रमा बालेनभन्दा हर्कको र यो पहाडी मधेसीको समस्याले बालेनलाई अप्ठ्यारो पर्छ। त्यसमाथि धर्मको कुरा आएको छ।
हो,
हामी सनातनी राष्ट्र हो कि होइन? गाई खाने कुरा उठाइसकेका छ, हो कि?
हेर्नुहोस् त, खगेन्द्र सुनारले भने गाई काटेर किन खान नपाउने?
अब त्यही त त्यो कुरा उठेको छ। यसले 95% जो सनातनी छन् तिनीहरूको मनमा त धक्का परिसक्यो। हाम्रो धर्म सिद्ध्याउनको लागि धर्मनिरपेक्ष आएको हो भनेर त 20 वर्षदेखि त यहाँ आन्दोलन त चलि नै राखेको छ नि, छ कि छैन?
हजुर,
अब स्वर्णिमले हामी चाहिँ रक्षा गर्छौँ भनेर भन्यो, हो कि होइन?
सनातनीको पक्षधर हो, रक्षक हुँ भने।
हो, हाम्रो मात्रै रक्षा गरेर भएन, हामी सनातनी राष्ट्र हो भनेर स्वर्णिमले दिल्लीलाई मात्रै चित्त बुझाएर हुँदैन, दुनियाँभरि भएको 2.75 अरब सनातनीलाई चित्त बुझाउन सक्नुपर्छ, जुन असम्भव छ। किन असम्भव छ भन्नुहुन्छ भने उसको श्रीमती नै सनातनी होइन। स्वर्णिमको श्रीमती त भियतनामी हो, मोस्ट प्रोबेबली क्रिस्चियनै होला। उसका छोराछोरी छन् भने उनीहरू पक्कै सनातनी छैन, हो कि होइन?
हजुर।
अनि गैर सनातनीले सनातनीलाई रक्षा गर्छु भन्यो भने मोदीले पत्याउँछ? 2.75 अरब सनातनीले पत्याउँछ? तिनीहरूको विरोध हुन्छ स्वतन्त्र पार्टीलाई। अनि के हुन्छ भने यो चुनावसम्म यो 12 बुँदे भर्सेस चाहिँ 12 बुँदे पक्षधरको चुनावको रूपमा मेन एजेन्डा यसपालिको चुनाव 12 बुँदे पक्षधर र 12 बुँदे विरोधीको हुन्छ जस्तो लाग्छ र त्यसैले निकास दिन्छ। त्यसमा दुर्गाको आन्दोलनले ठुलो ऊर्जा हाल्छ, ठुलो ऊर्जा हाल्छ।
जस्तो दुर्गा प्रसाईले त भनेका छन् यो चुनाव हुन दिइन्न र कुनै पनि हालतमा यो चुनाव हुन सक्दैन भनिरहेका छन्। के आन्दोलनले चुनाव हानिन सक्छ? उता ओली पनि आफू हार्ने भइसके पछाडि उनी हिजो एउटा कार्यक्रममा उनले भने चुनावको वातावरण अझै बनेको छैन। त्यो भनाइलाई आधार मान्ने हो भने पनि ओली पनि चुनावको पक्षमा अहिलेसम्म पनि छैनन्।
कोही पनि छैन। अहिले तपाईँलाई म भनौँ, बाले नै केही दिनपछि चुनावको पक्षमा हुँदैन। जब हार्ने देखेपछि उसैको सरकार हो नि त।
निश्चित भएपछि। हो
तपाईँ यत्रो तामझाम कसरी सम्भव भयो होला, तपाईँ सोच्नुहोस् त।
हो नि,
उसले गृहमन्त्रीलाई चुनावमा नपठाउनुको एउटै कारण के हो भनेदेखि गृह मन्त्रालयको त सिडिओ त गृह मन्त्रालय अन्तर्गतै हुन्छ, पुलिस गृह मन्त्रालय अन्तर्गतै हुन्छ, सशस्त्र गृह मन्त्रालय अन्तर्गतै हुन्छ।
हो।
त्यहाँ भएका अरू जति पनि सरकारी अफिसहरू हुन्छ, कृषिको होला, स्वास्थ्यको होला, यातायातको होला, त्यहाँ सडक विभाग होला, अरू जे जे विभाग छ, ब्याङ्कहरू जुन सरकारी ब्याङ्कहरू छन् र अरू कुनै पनि फिनान्सियल इन्स्टिट्युट छन् भने त्यो त सिडिओको रेखदेखमा हुन्छ, संरक्षणमा हुन्छ, हुन्छ कि हुँदैन? ती सबैलाई एक्टिभेट गरेर त्यो भिड जम्मा गरेको हो नि। अगर त्यहाँ गृहमन्त्रीले अर्डर नगर्ने हो भने यत्रो भिड कसरी हुन्छ तपाईँ भन्नुहोस् त। एउटा क्रस फायर भन्ने मोटरसाइकल पुग्यो त्यहाँ। अब अहिले आएर तपाईँ डुप्लिकेटको कुरा गर्दै हुनुहुन्छ।
गाडी हेर्नुहोस् त, 8 करोडको गाडी चढे,
होल्ड होइन, त्यो गाडीको कुरा छोड्नुहोस् न, उसले डुप्लिकेटको कुरा गरेको छ। अब जो मान्छे डुप्लिकेटबाट काम चलाउँछ, भोलि प्रधानमन्त्रीलाई भेट्न जाँदाखेरि डुप्लिकेट हो कि ओरिजिनल कसरी चिन्ने? यसको जवाब दिनुपर्छ नि।
आफू चाहिँ गाडीभित्र बस्ने मस्तले, अर्को आफू जस्तै मान्छे खडा गरेर स्टन्ट गर्ने।
किन म यसमा चाहिँ विश्वस्त छु मिन भाइ भन्नुहुन्छ भने अहिले करिब 11-12 दिन भयो, 5, आज कति 17 तारिक हो क्यारे होइन, 5 गतेदेखि बालेनसँग हिँडेको हो रवि, होइन?
हो, हो हो
5 गते त जनकपुर त सँगै गएको हो, त्यहाँबाट दुईटा आमसभामा भाषण सँगै गरेको हो, हो कि होइन?
हजुर। त्यसपछि अलग्गी।
त्यसपछि अहिले चुप्प छ। किन चुप्प छ भनेदेखि मलाई लाग्छ उसलाई साइडलाइन गरेको छ, त्यसमा त कुनै दुई शङ्का छैन, होइन? त अब उसको राजनीति यही हिसाबमा अगाडि बढ्ने हो भने उसको राजनीति सिद्धियो भन्ने कुरा उसले बुझिसकेका छ।
आफ्नो
मैले तपाईँहरूलाई सुरुमै भनेको थिएँ कि बालेन प्रधानमन्त्री भयो भने राष्ट्रपति त अहिले नै कब्जा छ नि, अहिले नै कब्जा छ नि।
रासोपा कब्जा गर्छन् भइसक्यो।
अहिले सबै क्यान्डिडेटसँग भेट्न जाने को छ? बालेन मात्रै छ, हो कि होइन?
हो हो।
अहिले एउटा बहाना लगाएको छ कि बिरामी छु भनेर, खुट्टामा घाउ छ, स्किनमा इन्फेक्सन छ, बोल्न त रुकेको छैन होला नि त, हो कि होइन? किन बोलेको छैन? यो पनि एउटा रहस्य छ। 12 दिन 13 दिन चुप लागेर बस्नु भनेको मतलब चुनावको मिडमा, मध्य चुनावमा कोही पनि चुप लागेर त बस्दैन नि, हो कि होइन? त मैले चाहिँ के देख्दैछु भनेदेखि पार्टीभित्र पनि कङ्ग्रेसलाई पनि यो एहसान भइसक्यो, महसुस भइसक्यो कि यो चुनावबाट गगनलाई चाहिँ भारतले आउन दिँदैन।
भारतले त्यसो भए त बालेनहरूलाई पनि त आउनु दिँदैन नि।
त्यसैले त म भन्दैछु त नि, यो 2 नम्बर प्रदेशबाट जति कडा रूपले पहाडे मधेसीको कुरा उठ्छ त्यति नै बलियो हर्कलाई भोट जान्छ बेसी।
बालेन,रबि। भनेको स्वघोषित प्रधानमन्त्रीहरू फेसबुकमा सीमित हुने लगभग पक्का पक्की छ होइन?
पक्का। म सुरुमै तपाईँलाई मैले सुरुमै भनेको हो कि होइन कि यो जतिजनाको नाम छ त्यो कोही पनि प्रधानमन्त्री हुँदैन।
भू राजनीति पनि त्यसरी सक्रिय छ।
जब यी तिनजनालाई हटाइदिन्छ सिनबाट, त्यसपछि कङ्ग्रेसमा नयाँ ध्रुवीकरण हुन्छ, एमालेमा नयाँ ध्रुवीकरण हुन्छ, सबै पार्टीमा नयाँ ध्रुवीकरण भएर अनि त्यसबाट एउटा सर्वपक्षीय सरकार, पहिले सर्वदलीय सरकार बन्छ र त्यसपछि त्यसले सर्वपक्षीय भेला गर्छ र अनि तपाईँको संविधान संशोधन गर्छ। यो त म सुरुदेखि भन्दैछु।
भनेको पश्चिमा गतिविधि जसरी नेपालमा हाबी हुँदै गएको छ त्यसलाई परास्त गर्नका लागि अहिले मोदी या भारत सक्रिय भएर लागेको छ भन्ने बुझौँ।
सुन्नुहोस्, 27 तारिक जनवरी जब इयुसँग सम्झौता भयो त्यही दिन पश्चिमा शक्ति कमजोर भइसक्यो, त्यही दिन।
हजुर।
हेर्नुहोस्, आज भारतका विपक्षी दल झन् कमजोर भयो, किनभने उनीहरूलाई सपोर्ट गर्ने विदेशी शक्ति नै कमजोर भइसकेपछि भारतीय विपक्षी दल पनि कमजोर भयो। अब यिनीहरूलाई सपोर्ट कसले गर्ने? पश्चिमा दल ट्रम्प कमजोर भइसक्यो, भारतका विपक्षी दल कमजोर भइसक्यो। अब यिनीहरूलाई सपोर्ट गर्ने को छ? कसले सपोर्ट गर्ने? यिनीहरूको त सपोर्ट गर्ने त उनी पावरै सिद्धिसकेपछि त अब यिनीहरूमा सबैलाई हरायो भने, सबैलाई हराउने या चुनावलाई चाहिँ टार्यो या पोस्टपोन गर्यो भने अर्को आन्दोलनको एउटा बेस बन्छ। त्यसमा फेरि यी पुराना पार्टीहरूका नेताहरूले विद्रोह गर्ने एउटा आधार पाउँछ। त्यो मलाई लाग्छ भारत र चाइनाले त्यो मौका दिने यही चुनावबाट यतापट्टि चुनाव चाहिँ हुन्छ।
तर चुनाव चाहिँ हुन्छ, चुनाव मार्फत प्रतिकार गर्ने पश्चिमा डिजाइनको चुनाव मार्फत।
टाउको काटिदिएपछि त त्यो भ्याट्राक भ्याट्राक गर्ने जिउले के गर्छ? त्यो त सिद्धि भयो नि। तपाईँले के अरे दाउराको भारी बाँधेको हुन्छ नि त, अनि मात्रै बोक्छ नि त, हो कि होइन?
हजुर।
जब त्यो भारी चाहिँ त्यो बाँधेको चाहिँ खुस्काइदिने हो भनेदेखि त त्यो दाउरा त सबै भुइँमा त लसरपसर हुन्छ नि, हो कि होइन? त्यस्तै अहिले कङ्ग्रेस कसले बाँधेको छ? के अरे गगनले, गगनको कारणले अहिले बाँधिएको छ।
हो हो।
माओवादी एमाले कसको कारणले बाँधिएको छ?
ओली।
ओलीको कारणले। स्वतन्त्र पार्टी बाँधिएको बालेनको कारणले छ। यो नै चिन्तालाई सिद्ध्याइदिइसकेपछि त जसरी त्यो दाउराको भारी भुइँमा लसरपसर हुन्छ त्यस्तै यिनीहरू पनि हुन्छ। अनि तिनीहरूलाई एक गर्ने हरेक पार्टीबाट एक एकजना नयाँ फेस आउँछ, तिनीहरूले आफ्नो आफ्नो पार्टीलाई सम्हाल्छन् र तिनीहरूले नै संविधान संशोधनको प्रस्ताव राख्छन्। सर्वपक्षीय भेला गराएर, सर्वदलीय सरकार बनाएर, सर्वपक्षीय भेला गराएर अनि संविधान संशोधनको कुरा अगाडि बढ्छ। यो सरकारलाई 5 वर्ष टिकाउने एउटा कानुन बनाउँछन्, एउटा के के गर्ने, अब त्यहाँ हाम्रो सनातनी राष्ट्र कायम गर्ने, भारतले जसरी पनि यहाँ सनातनी राष्ट्र कायम गर्छ, जसरी पनि, जसरी भेनेजुलालाई ट्रम्पले लियो, म त सुरुदेखि नै भन्दैछु नि त यी तिनटालाई हराइदिएपछि त त्यसपछि त अनि संविधान संशोधन गर्दा सनातनी राष्ट्र भइगयो।
हो, त्यो सम्भावना बन्न सक्छ।
अनि सभ्यता शान्तिलाई को सूत्रमा देशलाई बाँधेर एक ढिक्का बनाउनको लागि राज संस्थालाई भन्छ, राजा ज्ञानेन्द्रलाई भन्छ, त्यो रोलमा तपाईँ बस्ने कि नबस्ने।
जस्तो नि जसरी यदि यसो हुन सकेन भने हामीले संवादका क्रममा भन्यौँ भारत या छिमेकी राष्ट्रहरू जो पश्चिमा गतिविधिको विपक्षमा छन् उनीहरूले यहाँ शान्ति र स्थिरता चाहेका छन्। यदि यसो हुन सकेन, बालेन र रविहरू नै हाबी भई चुनाव मार्फत विजयी भए भने यो देश युक्रेन पनि बन्न सक्छ, भेनेजुलाको परिस्थिति नेपालमा पनि सिर्जना हुन सक्छ भन्ने त्रास पनि त छ नि।
त्यस बेला के हुन्छ भने यिनीहरूले सरकार बनाएको 6 हप्ताभित्र
6 हप्ताभित्र
भारतले त्रिभुवन एयरपोर्ट कब्जा गर्छ।
भारतले
उसले अमेरिकनहरूलाई यहाँ आउनै दिँदैन नि। उसले भेनेजुला क्याप्चर गर्न हुने ट्रम्पलाई रोक्नलाई चाइना र भारतले त्रिभुवन एयरपोर्ट क्याप्चर किन गर्छ भन्नुहुन्छ भने अमेरिकनहरू आउने बाटो त्यही एउटा त्रिभुवन बाटो, त्रिभुवन एयरपोर्ट मात्रै हो नि त, हो कि होइन? त्यो नै भारतले कब्जा गरेर।
तपाईँको यो अनुमान मात्रै हो कि कतैबाट सूचना पाउनुभयो?
म भू राजनीतिलाई अध्ययन गर्छु, म मोदीको ठाउँमा भए के गर्थेँ भनेर त्यसरी कल्पना गर्छु भू राजनीतिमा। अस्ति 27 तारिक भएको एग्रिमेन्टले अहिले के छाप परेको छ, यसले ट्रम्पलाई कति कमजोर बनाएको छ या कमजोर बलियो बनाएको छ। अहिले ट्रम्पले बौलाएर इरानमाथि हमला गर्न खोज्दैछ, उसलाई आफ्नो शक्ति घटेको छैन भनेर देखाउनु छ।
हो।
नभएदेखि जसरी अहिले भेनेजुलामा त्यहाँको जुन अहिले एक्टिङ प्रेसिडेन्ट एकजना महिला छिन्, हो कि होइन, उसलाई खटाई खटाई पैसा दिन्छ, तेल अमेरिकाले बेच्छ अनि पैसा दिन्छ, कुन कार्यमा लगाउने, कुन प्रोजेक्टमा लगाउने, केमा खर्च गर्ने भनेर तपाईँले हिसाब नदिकन त्यो तेलको पैसै दिँदैन, त्यो जबरजस्ती गरेको छ। अनि त्यस्तो सरकार नेपालमा ल्याउन दिन्छ चाइना र भारतले? त्यो त त्यसैको शक्ति कम गर्नको लागि अस्ति 27 तारिकको चाहिँ एग्रिमेन्ट भएको। त्योभन्दा पहिले अस्ट्रेलियासँग फ्री ट्रेड भइसक्यो, बेलायतसँग भइसक्यो, न्युजिल्यान्डसँग भइसक्यो, साउथ अफ्रिकासँग त उनीहरूको ब्रिक्सको त राम्रो छँदैछ, ल्याटिन अमेरिकामा अर्जेन्टिनाहरू यिनीहरूसँग आइसके, भेनेजुला पनि अब मौका पर्यो भने भारततिरै आउँछ। चाइना जानु, एससिओको मिटिङमा जानुभन्दा पहिले जापानसँग कुरा गरिसक्यो। अहिले चाइनाले भारतमा 10 वर्षमा 750 बिलियनको इन्फ्रास्ट्रक्चरको बनाउने, सडकहरू, पुलहरू, टनलहरू बनाउने ठेक्का लिपाइसक्यो, एग्रिमेन्ट भइसक्यो। भनेपछि यहाँ अमेरिकनलाई आएर त्यो बिगार्न दिन्छ? सारा शक्ति यता आइसकेपछि अहिले अमेरिका एक्लै छ। त्यसकारण यिनीहरूको यो अहिलेको 12 बुँदेमा जो जसले राजनीति गरिराखेको छ, जसले जसले यही 12 बुँदेलाई आधार मानेर राजनीति गर्छु भन्ने जुन शक्तिहरू छन्, पार्टीहरू छन्, नेताहरू छन्, तिनीहरूको आयु लामो छैन। त्यसैले त सरकार बन्यो भने पनि 6 हप्ता भन्दैछु नि।
6 हप्ता मात्रै ठिक छ।
तर यही चुनावमा बालेनलाई, ओलीलाई, गगनलाई तिनटालाई एकैचोटि हराइदियो के भन्छ, खेलै खत्तम भयो नि त।
भने खेलै खतम। भनेको यिनीहरूले जित्यो भने मुलुकलाई खतरा छ, राष्ट्रियता, स्वाधीनता,
अवश्य छ, अवश्य छ।
युक्रेन बन्न सक्छ, सिक्किम बन्न सक्छ।
आज तपाईँ भन्नुहोस् न, नोमिनेसन गरेको होइन, उम्मेदवारी फाइल गरेको आज 12-13 दिन भइसक्यो।
हजुर,
तपाईँले के को लागि चुनाव भएको छ, बालेनलाई किन भोट दिने, ओलीलाई किन भोट दिने, गगनलाई किन भोट दिने भनेर थाहा पाउनु भएको छ? खालि के छ भनेदेखि परिवर्तनको लागि विकास गर्ने भने यो चिज त हामी त, म त 80 वर्षसम्म त म त सुनि नै राखेको छु नि।
नीति छैन, कार्यक्रम छैन, केही पनि छैन।
त्यो मात्रै होइन, आधार छैन भनेको। तपाईँसँग तपाईँले गर्ने कुनै पनि काम हुन्छ। एकछिनलाई मान्नुहोस् तपाईँलाई घर बनाउनु पर्यो, घर बनाउनु पर्यो भने पहिलो कुरा तपाईँ के सोच्नुहुन्छ, कहाँ बनाऊ भनेर भन्नुहुन्छ र जग्गा खोज्नुहुन्छ। जग्गा नभइकन घर त बन्दैन। जग्गा किन्ने तपाईँसँग पैसा हुनु पर्यो, तपाईँले पैसा जोगाड गर्नुभयो, जग्गा किन्नुभयो। त्यसपछि तपाईँलाई नक्सा चाहियो, त्यो नक्सा तपाईँले गएर नगरपालिकामा गएर त्यसलाई पास गराउनुहुन्छ, एप्रुभ गराउनुहुन्छ। त्यसपछि घर बनाउने पैसा चाहियो, कि त तपाईँ आफ्नो पैसा हुनु पर्यो या कुनै सम्पत्ति बेच्नुहुन्छ या कोहीसँग ऋण लिनुहुन्छ, ब्याङ्कसँग ऋण लिनुहुन्छ। यो त प्लानिङ हुन्छ नि त। म घर बनाउने भएँ है श्याम दाई भनेर चाहिँ मिन भाइले भन्यो भने जग्गा कहाँ किन्यौ भनेर म सोध्छु नि, यहाँ जग्गा हेरेको छु भने पैसा छ तिमीसँग भनेर सोध्छु नि, छ दाई मसँग यी ब्याङ्कमा छ या म यो फलानु खेतमा छ, अनि म पत्याउँछु नि त।
हो।
तपाईँसँग जग्गा किन्ने उनै छैन, स्थिति छैन भने तपाईँले घर बनाउनुहुन्छ र मलाई त्यहाँ भाडामा दिनुहुन्छ र म तपाईँलाई एडभान्स दिन्छु।
जस्तो अब एउटा प्रश्न अन्तमा, जसरी एउटा सार्वजनिक सामूहिक डिबेटको विषय चर्चामा आयो केही दिन अगाडिसम्म, अहिले पनि चलिरहेकै छ, जसमा ओलीले म तयार छु, कहाँ आउने हो भनेर तयार भए र स्ट्याटस मार्फत नै आह्वान गरे, यो आवश्यक छ भने। यद्यपि ओलीका खराब पक्ष होला आफ्नो ठाउँमा छ, तर बालेनले त्यसैको कमेन्टमा लेखे, म हत्यारासँग डिबेट सेयर गर्दिनँ अथवा एउटै मञ्चमा बस्यो भने म पनि हत्यारा साबित हुन्छु भनेर जसरी भने, एउटा सहकारी ठग आरोपितसँग अङ्कमाल गरेर सुशासनको नारा लगाउन चाहिँ उनी सहकारी ठग करार नहुने, तर हत्या आरोपित यद्यपि उनले ओली यसमा दोषी निर्दोष त्यो अनुसन्धानको पाटो भयो, तर एउटा उनी हत्या आरोपित हुन् उनले भनेअनुसार, उनकै भनाइलाई आधार मान्ने हो भने रवि पनि त सहकारी ठग आरोपित हुन्, उनीसँग सङ्गत गर्दा चाहिँ उनी सहकारी ठग नहुने, ओलीसँग एकचोटि मञ्चमा बस्दा कसरी हत्यारा हुन्छ भन्नुहोस् त?
त्यो स्ट्याटसमा नि मिन भाइ, मैले त हेरेको छैन, तर ओलीजीले यो जलाउनेहरूसँग म बहस गर्न तयार छु भनेर भनेको छ, देश जलाउनेसँग भनेको छ अरे हो।
देश जलाउनेहरूसँग।
अगर त्यो हो भने ओलीले पनि यो बहस चाहेको होइन, यो जनतामा एउटा नयाँ किसिमको चाहिँ ऊ एउटा तरङ्ग गर्नको लागि उसले चाहेको होइन।
हो हो,
चाहेको भए उसले देश जलाउने भनेर लेख्ने नै थिएन। अब देश कसरी अगाडि बढाउने हो, म बहस गर्न तयार छु, आउनु भनेर भन्नु पर्थ्यो। उनले त्यो लेखे, देश जलाउने भनेर लेखे, उनले हत्यारा भन्न लेख्न पाए।
पाए पाए,
भएपछि त मान्छेलाई के भयो भनेदेखि ए मैले त बहस मागेको हो तर बालेन भाग्यो है भन्न डरायो भन्नलाई ओलीलाई सजिलो भयो।
डराए भन्न थाल्यो। हजुर,
उसलाई थाहा थियो कि मैले उसलाई देश जलाउने भन्यो भने आउँदैन भनेर थाहा थियो। अब उसलाई पनि के भयो भने यी हत्यारा हुन् भनेर भन्ने हो भने गौरी बहादुरको जुन आयोग छ त्यसको रिपोर्ट चाहिँ किन चुनाव पछाडि भनेको त? सरकार त उनीहरूको हो, हो कि होइन?
हो हो,
त अहिले गौरी बहादुरको चाहिँ जुन आयोग छ 20 दिन, अब करिब 10 दिन त भइसक्यो होला, हो कि होइन?
हजुर,
अब 10 दिनपछि त्यो आयोगको रिपोर्ट चाहिँ निकालिदिनु नि, सार्वजनिक गर्नु नि। सरकारले त हामी चुनाव भाँडिन्छ त्यस कारणले निकाल्दैन भनेपछि त्यसमा दोषी दुवै पक्ष छ भन्ने कुरा त प्रमाणित भयो नि त।
प्रमाणित भयो। जस्तो नि गाई काटेर
त्यसमा ओली मात्रै भएको भए यो त बालेनकै सरकार हो नि, किन निकालेन? अब यो चिज पनि यो 30 दिनभित्रमा त्यो जुन 78 जनामा चाहिँ दोस्रो दिन 24 गतेको दिन जति मर्यो जति जल्यो त्यसको जिम्मा तपाईँ हेर्दै जानुहोस्, यी सबै पार्टीहरूले, कङ्ग्रेसले, एमाले, माओवादीहरूले बालेन र स्वतन्त्र पार्टीको टाउकोमा हालिदिन्छ।
जस्तो अघि हामीले गाई काटेर खाने प्रसङ्ग पनि जोडेका थियौँ। जस्तो खगेन्द्र सुनार जो रासोपाको नेता छन्, उनले गाई काटेर किन नखाने, खसीको मासु खान पाइन्छ भने जसरी भनेको प्रसङ्ग अहिले यो आलोचनाको विषय मात्रै होइन, यसले कतै धार्मिक द्वन्द्व उत्पन्न गर्ने त होइन, सिर्जना गर्ने त होइन भन्ने खतरा पनि बढेको छ। आन्दोलनका विभिन्न ठाउँमा आन्दोलन पनि भएका छन् त्यसका विरुद्धमा।
सुन्नुहोस् न, अघि तपाईँलाई भू राजनीतिको कुराहरू, अब इन्टरनल राजनीति केले असर पार्छ? एउटा धर्मले पार्छ। हेर्नुहोस्, यो संविधान उत्कृष्ट संविधान भनेर तिनैजनाले भनेको छ, हामी रक्षा गर्न आएको भनेको छ। यसले धर्मनिरपेक्ष बनाएको छ, यसले एन्टी हिन्दू यो संविधान हो, हो कि होइन?
ओहो,
अहिले एमालेको ओलीले त पैसा खाएको त ठहर भइसक्यो, हिन्दूहरूले एमालेलाई भोट, ओलीलाई चाहिँ भोट हाल्दैन, त्यो कुरा उठ्छ त्यो 5 नम्बर क्षेत्रमा हेर्नुहोस्, अघि झापरमा उठ्छ।
झापा 5 नम्बर
अघि यतापट्टि चाहिँ धर्मनिरपेक्ष हटाउने कि नहटाउने, सनातनी राष्ट्र बनाउने कि नबनाउने भनेर गगनलाई प्रश्न उठ्छ। के भन्छ गगनले? हटाउँछु भनेर भन्यो भने कसरी हटाउँछु भन्छ। जस्तो स्वर्णिमले यहाँबाट एउटा वक्तव्य दिएर हामी रक्षा गर्छौँ भनेको छ, त्यो रक्षा कसरी गर्छ त्यो चाहिँ 2.75 अरबलाई भन्नुपर्छ। यहाँ एउटा वक्तव्य दिएर त्यो जमाना गयो। अब एउटा त्यो, अर्को पहाडे मधेसीको कुरा भनिहालेँ, जात जनजाति र क्षेत्री बाहुनको कुरा पनि उठिहाल्छ, एन्टी 12 बुँदे कुरा उठ्छ। प्लस 75 लाख जो बचतकर्ता छ तिनीहरूले यिनीहरू यो तिनजनालाई भोट दिनु हाल्दै हाल्दैन, अनि कसरी जित्छ ल भन्नुहोस्।
किन हाल्ने भोट भनेको अहिलेको लडाइँ एन्टी 12 बुँदे भर्सेस 12 बुँदे।
हो हो, त्यो चिज हुन्छ। मैले त्यसैले तपाईँहरूलाई सुरुदेखि नै, अब सुरुमै खोल्यो भने तपाईँहरू पत्याउँदैन थियो, तर सुरुमै मैले तपाईँलाई भनेको हो कि होइन कि यो चुनाव भयो भने पनि यी तिनजना चाहिँ प्रधानमन्त्री हुँदैनन् भनेर मैले सुरुमै भनिदिएको।
ओके
आज तपाईँलाई कारण बताइदिएँ र कसरी यिनीहरूलाई हराउँछ त्यो पनि बताइदिएँ मैले।
ओके, अन्तमा केही भन्न चाहनुहुन्छ?
मिन भाइ, हामीले अभियान चलाएको हो। हाम्रो मान्यता, राष्ट्रिय सवालको मान्यता के हो भनेदेखि राजनीति बुझ्यो भने राजनीति स्वच्छ हुन्छ भन्ने हो, राजनीति गर्नु पर्दैन। हामी राजनीति बुझाउने अभियानमा लागेका छौँ। त्यसको लागि हामीले एउटा क्युआर कोड हामीलाई सहयोग गर्नको लागि राष्ट्रिय सवाललाई यही उसमा तपाईँले भिडियोमा पनि हेर्न पाउनुहुन्छ, त्यो राष्ट्रिय सवालको क्युआर कोड हो। त्यसमा हामीहरूलाई सहयोग गर्ने, हामीसँग जोडिने सैकडौँ दर्शकहरू हुनुहुन्छ।
हजुर,
तपाईँहरूलाई पनि हाम्रो कार्यक्रम र अभियानमा जोडिनु छ भने आफ्नो चाहना अनुसारको सहयोग गरेर जोडिन सक्नुहुन्छ। यति,
महत्त्वपूर्ण विषयवस्तुमाथि सवाल जवाब पनि भयो र महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
धन्यवाद।